सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाइनुपर्छ यो देशको जुन निकास निकाल्नको लागि हो, त्यो म्यासेज मात्रै हामीले दिने हो। देश र जनताको लागि भनेको सबभन्दा हाम्रो चुनौती भनेको चाहिँ धनी र गरिबहरूको खाल्टो बढ्यो। अत्याधिक धनी भनेको चाहिँ देशमा करिब करिब 20 देखि 25 जना उनीहरूको हातमा यो देशको अर्थतन्त्र गयो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्माना सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँ एकल आन्दोलनमा हुनुहुन्छ होइन, अहिले विचित्रको आन्दोलन भनेर प्रतिक्रियाहरू आइरहेछन्, के हो त्यो एकल आन्दोलन, केसका लागि?
होइन, अहिले सुरुवात भनेको एकल प्रदर्शनबाट सुरुवात गरेको हाम्रो सुरुवात हो। अहिले हाम्रो सुरुवाती हाम्रो योजना नै सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाइनुपर्छ यो देशको जुन निकास निकाल्नको लागि हो, त्यो म्यासेज मात्रै हामीले दिने हो। किनकि अहिले हामी अब त्यो नागरिक सरकारै बनिहाल्छ भन्ने कुरो त अहिले छैन, तर बन्नुपर्छ भन्ने म्यासेज मात्रै दिन लागेको हुनाले दलहरूले यसलाई कसरी हेर्छन् त्यो पहिलो चरणमा चाहिँ हामी एकल प्रदर्शन मार्फत है त्यो डकुमेन्टहरू अनि तपाईँहरू जस्ता मिडियाहरू मार्फत यो आवाज फैलाउनको लागि पहिलो चरणमा हामीले एकल प्रदर्शन हुल हुज्जत नगरिकन, सार्वजनिक अवरोध केही पनि नगरिकन शान्तिपूर्ण प्रदर्शनको चाहिँ एउटा रूप एकल प्रदर्शनबाट चाहिँ सुरुवात गरेको।
कभरेज त राम्रै छ त,
मुद्दा ठिक छ, किनभने मुख्य कुरो हामीले अहिले नागरिक सरकारको अपेक्षा किन गऱ्यौँ भने यो एउटा मध्यम मार्गीय बाटो, एउटा राजावादीहरूको आन्दोलन चलेको छ राजा र हिन्दू राष्ट्रको नाममा। अर्को अब प्रचण्डले समेत गणतन्त्र धरापमा पर्न लाग्यो भनेर उहाँले चाहिँ मध्य पहाडी लोकमार्गको अभियानको क्रममा बताइसक्नुभयो,
वाइसिएल प्रयोग गर्छु भन्न भ्याइसक्नुभयो।
भइसक्नुभयो। अब अर्को यो संविधान यथास्थितिमा अगाडि बढ्ने पनि देखिएन, किनभने संविधानमै तपाईँको मौलिक हक त्यो सम्बन्धी कानुन 3 वर्षमा बनेर लागू भइसक्नुपर्ने भन्ने थियो। त्यो हिसाबले 76सम्मै कानुन बनिसक्नु पर्थ्यो। अब 10 वर्ष भइसक्यो कानुन बन्न नसक्नु भनेको यो संविधानले काम गर्न सक्दैन भन्ने कुरा आयो। अब यो मिलाउनको लागि अब जसरी 2070 सालमा प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएर लिएर आयो नि त, त्यो एउटा गाँठो फुकाउनलाई हो नि, किनभने पहिलो संविधान सभाको चुनाव डिस्ट्रोय भयो होइन, 2068 कति जेठ 15 गते डिस्ट्रोय भयो क्यारे। त्यो डिस्ट्रोय भइसकेपछि त दोस्रो संविधान सभाको चुनावमा त दलहरू मिलेर सरकार बनाउनु पर्थ्यो। अब त्यो काङ्ग्रेस एमाले माओवादी बिचै खिचोतानी भएर एउटा मध्यम मार्गी बाटो खिलराज रेग्मीलाई संविधान संशोधनै गरेर प्रधानमन्त्री बनाए जस्तै अब अहिले यो देश र जनताको जुन आवश्यकता कसले समाधान गर्ने त? दलहरूले गर्दैनन्। अब माओवादीलाई भन्यो प्रत्यक्ष निर्वाचित भन्दा अरू केही भन्दैनन्, हामीलाई बहुमत देऊ भन्दा केही भन्दैनन्। अब पुराना पार्टीहरू अब विशेष गरी काङ्ग्रेस र एमाले यो सरकार बन्नुको उद्देश्य नै 7 बुँदामा चाहिँ संविधान संशोधनका कुरा लिएर आयो, तर यसमा उसले प्र्याक्टिसै गर्दैन। आखिर हुँदा हुँदा चाहिँ राज्यका स्वायत्त निकायहरूमाथि, जस्तो राष्ट्र ब्याङ्क जस्तो निकाय, त्यो त स्वायत्त निकाय हो, देशको चाहिँ एउटा मुटु हो त्यो अर्थ प्रणालीको चाहिँ, त्यहाँ समेत राजनीतिक भागबण्डामा जाने स्थिति भनेको अब यो कसले मिलाउने त भन्दा दलभन्दा बाहिर त्यो भनेको नागरिक सरकार, त्यो दलहरूकै आन्तरिक समझदारीमा नागरिक सरकार बनायो भने ठिक हुन्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले प्रचार प्रसार गरेको यो मुद्दा ठिक छ। यसले चाहिँ अलिकति चर्चा पाएको चाहिँ नागरिक सरकार चाहिँ के हो भनेर सबैले चाहिँ ध्यान आकर्षित सुरुमै हिजो हामीले जेठ 7 गतेबाट सुरुवात गरेको, आज 8 गतेसम्म आइपुग्दा चाहिँ ध्यान आकर्षण हुँदै गएको, त्यसको श्रेय चाहिँ म तपाईँहरू मिडियाहरूलाई नै दिन्छु।
आधा दर्जन पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि पालो पर्खेर बसिरहेकाहरूले तपाईँको यो मुद्दा सुन्छन् जस्तो लाग्छ त?
यस्तो भयो, उहाँहरू अब आधा दर्जन के अब पाएसम्म त दर्जनौँ पटक पनि मन्त्री प्रधानमन्त्री भएर नै उहाँहरू चाहिँ स्वर्ग जाउँ भन्ने चाहना राख्नु त्यो एउटा मानवीय
सास पनि त्यही पदमा जाओस् भन्ने सोच।
मनोविज्ञानै हो होइन, त्यो स्वाभाविक हुन्छ। त्यो नेपाल जस्तो देशमा अहिलेसम्म भइरहेको त्यही हो। उहाँहरू पनि ठुलो राजनीतिक सङ्घर्षबाट आउनुभएको हुनाले उहाँहरूले निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध भूमिगत सङ्घर्ष गर्नुभएको छ। अर्को माओवादीले त त्यत्रो हतियार चाहिँ चलाएरै आएको हो 10 वर्षसम्म होइन। त्यही उहाँहरूले कुरा बुझ्नुहुन्छ होला, उहाँहरूले कुरा बुझ्नु यो त उहाँहरूकै लागि पनि त हो नि। भोलि नेपाली नागरिकहरू माओवादी जनविद्रोहको समयमा जस्तो रातारात आफूलाई आगोको लपेटा बनाउन तयार भयो भनेदेखि त यो त पुराना नेतृत्व, त्यत्रो सङ्घर्षको इतिहास बोकेका नेतृत्व त हो नि, काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यत्रा नेतृत्वहरू भनेको उहाँहरू भोलि चाहिँ नष्ट गर्न नेपाली नागरिकहरू तयार भयो भने त उहाँहरूलाई हामीले चाहिँ बङ्गलादेश सम्झाउनु पर्दैन।
नै, हाम्रो देशमा त त्यस्तो देशै सङ्कटमा पर्ने अवस्था त छैन, नागरिक सरकारै गठन गर्नुपर्ने यो मुद्दा चाहिँ किन त?
अनि जब देश र जनताको लागि भनेको सबभन्दा हाम्रो चुनौती भनेको चाहिँ धनी र गरिबहरूको खाल्टो बढ्यो। अत्याधिक धनी भनेको चाहिँ देशमा करिब करिब 20 देखि 25 जना उनीहरूको हातमा यो देशको अर्थतन्त्र गयो, उनीहरूले राज्य व्यवस्था समेत निर्माण गर्न सक्ने गरेको, त्यसकारण गरिबी बढ्यो।
संसारका देशहरूमा त यही छ त व्यवस्था, भारतमा त्यही छ, अमेरिकामा त्यही छ।
होइन, भारतले पनि त स्ट्रगल गरेर आफूलाई पाँचौँ राष्ट्रमा ल्याइसक्यो, नागरिकहरूको अपेक्षा पुरा गर्दै गर्दै। त्यसो त प्रधानमन्त्री नरेन्द्र मोदी गुजरात राज्य हेरौँ न, गुजरात राज्यमा जो नागरिकहरूले सन्तुष्ट प्राप्त गरेका छन्, कम्तीमा पनि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको न्यूनतम जीवनको आधार त प्राप्त गर्नु पर्यो नि त। हाम्रो नेपालमा त्यो भएन। त्यसकारण राष्ट्र धरापै भनेर चाहिँ अघि हामीले चिन्ता गरेको जस्तो यो कुनै देशमा गाभ्यला कहाँ के होला भन्ने चिन्ता त होइन, तर आजको विश्व एकातिर चाहिँ विकास भइरहँदा आज मङ्गल ग्रहमा चाहिँ दोहोरो यान एउटै यान ओहोरदोहोर गर्ने गरी मानव बस्ती राख्नेसम्मको तयारी भइरहँदा नेपालले चाहिँ एउटा पैसा नभएकै आधारमा स्वास्थ्य उपचारबाट जीवन सिद्ध्याउनु पर्ने होइन, पैसा नभएकै आधारमा चाहिँ उच्च शिक्षाबाट वञ्चित हुनपर्ने, रोजगारको लागि विदेशै जान पर्ने होइन। तपाईँको किसानले उत्पादन गर्छ हेर्नुहोस्, राम्रो मल पाउँदैन, राम्रो बिउ पाउँदैन, उसले बजार पाउँदैन, अनि किसानी गरेर खान्छु म, देश र जनताको सेवा गर्छु भनेर एउटा किसानले सोच्यो भने त्यो किसान चाहिँ त्यत्तिकै मर्न पर्ने। यो व्यथितिलाई अन्त्य गर्नको लागि त कसले गर्ने त? यो त शासकले गर्ने हो, यो नीति बनाउनु पर्यो, यो राष्ट्रिय नीति बनाउनु पर्यो। त्यसकारण यो सुधार गर्नको लागि चाहिँ नागरिक सरकार हामीले चाहिँ माग गरेको
यो नागरिक सरकारले चाहिँ यी सबै मुद्दा सम्बोधन गर्न सक्छ त? कमजोर हुन्छ।
सक्नुपर्छ नि, त्यसको लागि त नागरिक सरकार। किनभने हामीले अहिले अध्ययन गर्दाखेरि सबभन्दा पहिलो काम त नागरिक सरकार बनेपछि के हुन्छ, यो संविधानलाई हामीले कसरी सुधार गरौँ भनेर जनतामा लिएर जान्छ। जुन 2072 असोज 3 भन्दा अगाडि
खिलराज रेग्मीको त्यो शासन व्यवस्था त सबैभन्दा ठुलो आलोचना बेहोरे त त्यो सरकारले।
अनि त्यो सरकारको मुख्य कर्तव्य भनेकै त्यो जिम्मेवारी उसको त्यो कर्तव्य नै संविधान सभाको चुनाव गराउनु थियो। खिलराज रेग्मीको सरकारले त्यो गराउनु भयो।
अहिलेको नागरिक सरकार जो तपाईँले परिकल्पना गर्नुभएको छ नि, यसको मुख्य उद्देश्य चाहिँ के हो त?
यो शासकीय स्वरूप चल्दैन जस्तो लाग्यो, यो जनतामा लिएर जानु पर्यो नि त। अब अहिलेका जो संविधानका जारी पक्षधर मुख्य गरी तिनटै पार्टीले मान्दैन, यो संवैधानिक संरचना नै गलत भयो जस्तो बुझियो, किनभने यो कार्यान्वयन भएन के। अब यसलाई चाहिँ यो ठिक कि बेठिक भनेर जाँच्ने कसले त भन्दा अब नागरिकहरूले चाहिँ जनतामा लिएर जान्छन्, जनताको अपेक्षा पनि सुन्छन्, अनि हामीले नमिलिएको शासकीय व्यवस्था हो भने पनि जनताको अनुमोदनमा सुधार गर्नु पर्यो भनेको संविधान संशोधन गर्नु पर्यो। एक हिसाबले होइन नेपाली नागरिकले चाहिँ होइन हाम्रो चाहिँ अब 2058 जेठ 19 को राजा जस्तो यहाँ राज संस्था एउटा चाहिन्छ भन्ने आवाज पनि जनताको होला। त्यसको एक्ज्याक्ट मापदण्ड के त, कसले गरिदिने त? या त काङ्ग्रेस एमाले माओवादीसँग चाहिँ भिडन्तै गर्नु पर्यो। हाम्रो त्यो भिडन्त चाहना होइन, किनभने बुद्ध जन्मेको देश हो यो, विश्वलाई शान्तिको चाहिँ दर्शन दिने देश हो नि त। त्यो देशले चाहिँ त्यो चाहिँ मान्छे मारेरै सत्ता निर्माण गर्ने भन्ने हाम्रो कल्पना होइन, होइन? अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ। मूलत नेपाल चाहिँ विकसित हुनु पर्यो, कम्तीमा चाहिँ निश्चित वस्तुमा हामी आत्मनिर्भर हुन सक्ने वस्तुहरूमा आत्मनिर्भर हुनु पर्यो, हाम्रा प्राकृतिक स्रोत र साधनको भरपुर उपयोग हुनु पर्यो। यो गर्नको लागि चाहिँ नागरिक सरकार अनिवार्य देखियो कि नमिलेको मिलाउनको लागि भनौँ न, होइन? त्यो कसले मिलाउने त? अब कसले मिलाउनलाई कोही तयार छैन। हेर्नुहोस्, आफ्नो डम्बु बजाएको छन्। अब नयाँ पार्टी भनेको छ, हामीलाई नेपाललाई चाहिँ युक्रेन बनाउला जस्तो चाहिँ उसको प्रस्तुति त्यो देखियो, होइन? जनताले चाहिँ राम्रो प्रतिपक्षमा बस है, तिमीले राम्रो प्रतिपक्षमा बसेर पर्फर्मेन्स गर्यो भने अर्कोपल्ट चाहिँ सत्ता चलाउने आधार तिमीले सिक्छौ भनेर जनताले नयाँ पार्टीलाई 21-21 सिट दिन्छन्, ऊ नै लफडामा फस्छ, नेपाललाई युक्रेन बनाउने स्थितिमा पुर्याउँछ। अब पुराना दलहरू टस्कामस गर्दैन, जनतालाई प्रतिबद्धता गर्छन्, संविधान सुधार गर्छु, तपाईँहरूले भनेको कुरा सुन्छु भन्छ, होइन? तपाईँको चाहिँ यो संविधानमा मौलिक हक छ, झन्डै झन्डै चाहिँ तपाईँको 45-46 वटा मौलिक हक कार्यान्वयन गर्दैन, अनि जनतालाई ढाँट्छ पटक पटक। अब यो मिलाउने कसले त भने
जस्तो अहिले प्रधानमन्त्रीले नि सुशासन त हाम्रो प्रक्रियामा गइसक्यो, किनभने भ्रष्टाचारी भटाभट जेल गइरहेको तपाईँहरूले सुनिराख्नु भएकै छ। अब हाम्रो अर्थतन्त्र पनि हामी विकासको लयमा ल्याइसक्यौँ, ट्र्याकमै ल्याइसक्यौँ, अब प्रगति गर्छ भनेर भन्नुहुन्छ। तपाईँलाई विश्वास लाग्दैन ओलीप्रति?
होइन, उहाँहरूलाई हामीले जति विश्वास गऱ्यौँ, त्यसकारण त उहाँले सबभन्दा ठुलो त जनताको हातमा सार्वभौम अधिकार ल्याइदिनु भएको छ। सार्वभौम अधिकारको स्रोत भनेको नेपाली जनता हो भन्नुभएको छ। उहाँहरूले गरेको then त्यही नै हो, बाँकी उहाँहरूले सक्नुहुन्न। र सुशासनको नाममा उहाँहरूले अब चाहिँ फेरि पनि यस्तै यस्तै सुशासन आएको, अब जो आरोपी हो जनताको नजरमा उही अध्यक्ष बस्ने। समस्या त अहिले केपी ओली हो नि, प्रचण्ड हो नि, शेरबहादुर देउवा हो नि। यो संविधान जारी गर्ने पक्षधरमाथि जो कार्यान्वयन हुनै नसक्ने संविधान जनताले किन भनेर सोद्धा उनीहरूले एन्सर दिनु पर्दैन।
तपाईँले जसरी विरोध प्रतिरोध गर्नुहुन्छ नि, राजावादीहरूको पनि यही छ भोलि, के हो समर्थन छ तपाईँको?
समर्थन भनेको राजावादीहरूको चाहिँ मूल मुद्दा भनेको उहाँहरूको चाहिँ राज्य व्यवस्था मात्रै भयो होइन, उहाँहरूले चाहिँ राजा भए ठिक भयो अथवा हिन्दू राष्ट्र भए ठिक भयो।
व्यवस्था परिवर्तन,
हाम्रो भनाइ चाहिँ मूल त्यो होइन, हाम्रो व्यवस्था प्रमुख मुद्दा होइन, हाम्रो मुद्दा गरिबीको अन्त्यको मुद्दा चाहियो अबको शासकीय स्वरूपमा। के तपाईँको यहाँ रोजगारको चाहिँ स्थिति बन्न पर्यो। 80 लाखभन्दा बढी युवा शक्ति विदेशमा हुनुहुन्छ, उहाँहरूलाई स्वदेशमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउनु पर्यो होइन। किसानले चाहिँ त्यो आफूलाई व्यवसायिक किसान बनाउनु पर्यो, किसानहरू बाँच्न सक्नु पर्यो। अनि पैसा नभएको आधारमा तपाईँको स्वास्थ्य नपाएर मर्नै पर्ने स्थिति हुनु भएन, पैसा नपाएर उच्च शिक्षा पढ्न नपाउने स्थिति हुनु भएन। हाम्रो मूल मुद्दा चाहिँ यो भयो, देशलाई आत्मनिर्भर बनाउने मुद्दा भयो। अब राजावादीहरूको चाहिँ राजा आए पनि सबै ठिक हुन्छ भन्ने तरिकाले, अब हिन्दू राष्ट्र आए पनि सबै ठिक हुन्छ भन्ने तरिकाले, जबकि नेपालको मूल मुद्दा भनेको धार्मिक कोणबाट मात्रै नहेरौँ, हामीले अलिकति बृहत तरिकाले हाम्रो बहुधार्मिक बहुसांस्कृतिक हाम्रो पहिचानलाई हेर्ने हो भने नेपाल सनातन राष्ट्र हुनसक्छ। नेपालको मूल भनेको त्यो हो नि त। हाम्रो सबभन्दा पुरानो सभ्यता किराँत सभ्यता त छुँदै छुँदैन, हेर्नुहोस् काहीँ छोएको देख्नुहुन्छ।
राजा आयो भने राइट म्यान राइट प्लेस हुन्छ भन्ने एउटा जनअपेक्षा छ कि आशा छ।
त्यसपछि राइट म्यान राइट प्लेस भनेको राइट म्यान छान्ने मेकानिजम के त उसो भए?
राजाले जसलाई छान्छ राम्रो छान्छ भन्ने होला।
अनि राजै ठिक कि बेठिक भन्ने छान्ने विधि चाहिँ के त? यदि राजा ठिक हुन्थ्यो भने 2061 माघ 19 को घटना घट्थ्यो, जननिर्वाचितहरूलाई अपदस्थ गर्थे, त्यो राजाको क्यारेक्टर भनेको त्यो हो। अनि 2058 जेठ 19 दरबार हत्याकाण्ड भयो, वीरेन्द्रको वंशनाश भयो, त्यो दरबार हत्याकाण्डको छानबिन गर्न पर्दैन थियो त्यसपछि बन्ने राजाले? मदन भण्डारीलाई किन मारे, त्यो छानबिन गर्न पर्दैन थियो। त्यसकारण राजा भनेको चाहिँ तेस्रो ग्रहबाट आएर त्यो तथास्तु गरेर राज्य चल्ने होइन। राजा पनि नागरिक हो, उसको त्यो पद हो, राजा भनेको पद हो नि, त्यो संस्था हो नि।
अब जस्तो तपाईँहरूले विदेश गएका युवाहरूको कुरा गर्नुभयो, यो आज भोलिका युवाहरू नि यो जेनजी जेनेरेसनका भनौँ न होइन, विशेष गरेर यिनीहरूलाई पर्सनल फ्रिडम भन्ने खोजिरहेको छन्, समाजमा घर परिवारमा बाँधिन नचाहने, यिनीहरू घुम्न फिर्न मोजमस्ती गर्ने यो जेनेरेसनलाई अब काम गर्न आइज भनेर तपाईँले फर्काउन सक्नुहुन्छ त?
हो हो होइन, त्यो त आजको संसारमा कसैलाई बाँधेर राख्न त सकिन्न होइन। त्यो हामीले भनेको चाहिँ त्यो जेनजीमा त नेपाललाई then दिन सक्ने नेपालको चाहिँ एउटा क्षमता होला नि, अथवा अद्भुत भोलि एलन मस्कले मङ्गल ग्रहको योजना जसरी बनाए त्यो नेपालले त्योभन्दा राम्रो योजना बनाउन सक्ने गरेको हाम्रा जेनजी पुस्ताहरू पनि त निक्लिया होला होइन। त्यो रिसर्च नेपालमा गर्न उहाँहरूले पनि त चाहनु होला, नेपाललाई अध्ययन केन्द्र बनाउन पनि त चाहनु होला। त्यस्तोको लागि अवसरको केन्द्र नेपाल बनेन क्या। त्यसकारण नयाँ पुस्ताको लागि हो। फ्रिडम भनेको त त्यो पनि हो नि। फ्रिडम भनेको न कि विदेशमा भएको सबै नेपाललाई चाहिँ बाँधेर राख्छु भने त होइन नि, होइन। हामीलाई त बरु पुरानाहरूले सिन्डिकेट लगाए, काहीँ केही गर्न पाउँदैनस् खबरदार है, त्योबाट मुक्त साँच्चै फ्रिडम चाहिँ अब ल्याउनुपर्छ। त्यो जेनजी पुस्ताहरूले नै त्यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
तपाईँको नागरिक सरकारको नेतृत्व ठ्याक्कै कसले गर्छ?
अब्बल सक्षम नेपाली नागरिकले, म जस्तो नागरिक, हामी जस्तो देशमै बसेर स्ट्रगल, देशको मुद्दा चिनेको र इमान्दारपूर्वक देशमै बसेर जनतासँग घुलमिल गरेर पिठो खाएर नेपालमा जे छ, नेपालको हिमालको पानी, तराईको चामल त्यो खाएर हामी यहीँ हुर्केकाहरूले चाहिँ यो नेपालको नागरिक सरकारको नेतृत्व गर्नलाई हामी सबै सक्षम अथवा हिमालको शेर्पादेखि तराईको चौधरीसम्म जो कसैले नेतृत्व गर्न सक्छ
मुठीभित्र अटाउने यी 5 औँलामा गन्नु पर्यो भने को कोलाई गर्नुहुन्छ?
भन्नाले
त्यो नेतृत्व 5 जनाको नाम भन्नु पर्यो भने
सर्वप्रथम त म छु एक गोविन्द बोहरा ब्रह्माण्ड।
गोविन्द बोहरा ब्रह्माण्ड,
मैले अर्को नाम सम्झिन पर्यो भने वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीलाई सम्झिन्छु। मैले अर्को नाम सम्झिन पर्यो भने अब अहिले सरकारी पदमा भएको मान्छेको नाम लिन मिल्दैन होला, यसलाई प्रतीकात्मक रूपमा लिइदिनु होला होइन। मैले पूर्णचन्द्र थापा सरहरू सम्झिन्छु है। अर्को
आर्मी चिफ,
उहाँ नागरिक हो नि त, अहिले जिम्मेवारी सम्हालिसक्नु भएको।
त्यसपछि
अर्को व्यक्तित्व मैले सम्झिन्छु सूर्यबहादुर सेन होइन। अर्को व्यक्ति सम्झिन्छु मैले professor doctor Vishnu Dahal, professor doctor Rajkumar Pokharel, professor doctor Uddhav Paudel, Uddhav Sigdel होइन, प्रोफेसर डाक्टर, अब अहिले त प्रोफेसर त अब डाक्टर हुँदै हुनुहुन्छ, डाक्टर विजय मिश्र होइन, युवराज सङ्ग्रौला, भीमार्जुन आचार्य, उहाँहरू चाहिँ यो देशको सक्षम 101 नागरिकहरू हुनुहुन्छ।
सर्वपक्षीय नागरिक समाज, नागरिक सरकारको नेतृत्व गर्न सक्नुहुन्छ उहाँहरूले।
सक्नुहुन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय होस्।